केही चिज दोस्रो व्यक्तिलाई दिँदाखेरिमा निकै पुण्य बढ्छ र ग्रह पनि शान्ति हुन्छन्। तर केही चिजहरू यस्ता छन् कि हामीले कसैलाई दियो भने आफ्नो सौभाग्य, आफ्नो भाग्य र आफ्नो सम्पूर्ण चिजहरू गुमेर अरूलाई प्रमोट हुने गर्छ र आफू जहिले पनि नाङ्गाको नाङ्गै र भोकोको भोकै हुनुपर्ने अवस्था हामीलाई जहिले पनि आउनेछ। त्यही भएर हजुरहरूले पनि केही दिनुभन्दा पहिला अवश्य पनि ख्याल गर्नुपर्छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा आज यी चार चिज कसैलाई नदिनु नत्र सुखको मुख देख्न पाइँदैन भन्ने भिडियो लिएर हजुरको साथमा उपस्थित भएको छु। के खालका चिजहरू हुन् हामीले अरूलाई दियौँ भने हामीले सुखको मुख देख्न पाउँदैन रहेछौँ, के कुरा रहेछ त्यस्तो, यसैको बारेमा चाहिँ दुधको दुध पानीको पानी म हजुरका लागि छुट्याउनेछु। र केही चिजहरू अरूलाई दिए पनि बार अनुसार दिनुपर्छ, आफ्नो अध्ययन गरेर दिनुपर्छ र आफ्नो कुराहरू प्रष्टसँग हेरेर के शुभ हो, के अशुभ हो, के राम्रो हो, के नराम्रो हो, त्यसलाई राम्रोसँग बृहत अध्ययन गरेर मात्रै दिनुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले धेरै कुराहरू कर्म गर्नुभन्दा पहिला धेरै कुराहरू हेर्नुपर्ने पनि हुन्छ। त्यही भएर हेरेर अगाडि बढ्नुपर्ने कुराहरूलाई हेरेरै अगाडि बढ्नु पर्ला। यो चिज पनि जीवनमा रहेको छ। र म ढिला नगरिकन हजुरको साथमा यहाँनिर कुरा गर्दैछु। हामीले नम्बर 1 मा जुत्ता चप्पल, जो जुत्ता चप्पल हुन्छ नि त्यो जुनसुकै दिनमा पनि कसैलाई दिन मिल्दैन, बाँड्न मिल्दैन। जस्तै दुई जोर जुत्ता थिए, ला बहिनी ला भनेर दिने, अर्को जोर जुत्ता थियो ला भाइ ला भनेर दिने। त्यो जुत्ता दिँदाखेरिमा चाहिँ कहिलेकाहीँ शनिको प्रकोप बढ्न सक्छ, शनिको अशुभता बढ्न सक्छ। हुन त शनिबारको दिन जुत्ता दान गर्नु एकदमै राम्रो मानिन्छ फेरि, किनकि शनि ग्रहको बार भनेको शनिबार हो र शनि ग्रहका लागि सम्झेर काला जुत्ताहरू दान गर्नु निकै उत्तम मानिन्छ, किनकि शनि ग्रह कालोसँग प्रतीक छ। अन्य जुत्ताको त कुरा भएन, कालो जुत्ताको कुरा भयो। तर जुनसुकै दिन पनि आफूले हेर्दै नहेरी, विचार गर्दै नगरी, शनि राम्रो हुँदा हुँदै पनि, शनिले बल दिँदा दिँदै पनि, शनिको लाभ प्राप्ति हुँदा हुँदै पनि लौ भाइ जुत्ता, लौ बहिनी जुत्ता भनेर कसैलाई दिँदाखेरिमा चाहिँ जुत्ताको त्यो अशुभता त्यो हजुरमा अवश्य पनि आउन सक्छ। त्यही भएर राम्रो तरिकाले जुत्ता दान गर्नुभन्दा पहिला जुत्ता त्यसै पनि कालो हुन्छ, अब कालो जुत्ताको कुरा गर्दैछु मैले, अब अन्य जुत्ताहरू पनि हुन्छन् तर कालो ल्यादरको जुत्ताको कुरा गर्दैछु मैले। त्यो दिँदाखेरिमा हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। कसैलाई फाप्ने हुन्छ, कसैलाई नफाप्ने हुन्छ, कसैलाई कालो शुभ हुने हुन्छ, कसैलाई अशुभ हुने हुन्छ। त्यही भएर यो चिजलाई चाहिँ हामीले प्रमुख एक नम्बरमै ख्याल गर्नुपर्ने कुराको रूपमा रहेको छ। अर्को नम्बर दुईमा रहेको छ कलश। हामीले कलशहरूलाई दिन मिल्दैन। जस्तै घरमा हजुरले कलश निर्माण गर्नुभएको छ र कलश बनाउनु भएको छ, कुनै पनि भाँडो, आजकल त कलश अलरेडी कलश पनि हामीले पाइन्छ, कलशको भाँडो हुन्छ। त्यो भाँडो यदि कसैलाई हजुरले दिनुभयो भने घरमा दरिद्रता, घरमा गरिबी, घरमा असुरक्षा, घरमा हानि, घरमा तनाव हुन्छ भनिएको छ। त्यही भएर हामीले कलश कसैलाई पनि बाँड्न मिल्दैन, कलश कसैलाई पनि दिन मिल्दैन, कलशलाई चाहिँ घरमै राख्नुपर्छ। मैले दुईवटा कलश लिएर आएको थिएँ, ला लिएर जा भनेर त्यसरी भाषामा चाहिँ हजुरले कलशलाई दिन मिल्दैन, किनकि कलशलाई विष्णुको प्रतीक मानिएको छ र हजुरको घरबाट विष्णुलाई निकाल्नु भनेको हजुरको रक्षा नहुनु हो, हजुरको रक्षा कवच बाहिर जानु हो, हजुरलाई सुख शान्ति र यशस्कीर्तिको प्राप्ति नहुनु हो र जीवनमा अनेक प्रकारका दुःखहरू, जीवनमा अनेक प्रकारका रोगहरू र जीवनमा अनेक प्रकारका क्षतिहरू हजुरले भोग्नुपर्ने हुन्छ। यो चिजलाई पनि हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को रहेको छ नम्बर 3 मा रहेको छ मन्दिरमा मिलेको प्रसाद। जो मन्दिरमा कसैले हजुरलाई खानाका लागि प्रसाद दिए हैन, हुन त हजुरले अब कोही टाढा तीर्थयात्रामा जानु भएको छ र प्रसाद ल्याउँदै हुनुहुन्छ भने त त्यो राम्रै कुरा हो, तर जस्तै कुनै पनि मन्दिरमा हजुरले प्रसाद मिलेको छ नि, जुन मन्दिरमा प्रसाद मिल्यो खानुपर्ने हजुरले थियो तर हजुरले खानु भएन, अरूलाई दिनुभयो। आफूले खाएर अरूलाई दिनु त ठिकै हो, तर आफूले खाइयो खाइएन अरूलाई दियो, यो प्रसाद थियो म भोको छैन अरूलाई दिनु पर्ला भन्ने हिसाबले गर्नुभयो भने हजुरलाई पनि त्यो अशुभ हुन्छ, किनकि हजुरद्वारा अरू मालामाल हुन सक्ने सम्भावना र हजुर चाहिँ कंगाल हुन सक्ने सम्भावना हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ जो मन्दिरको प्रसाद हुन्छ, मन्दिरका प्रसादका चिजहरू हुन्छन्, त्यो चिजमा पनि अत्याधिक धेरै हामीले ख्याल गर्नुपर्ने हुन्छ विशेष तरिकाले। र मन्दिरमा मिलेको प्रसाद आफैले ग्रहण गर्नु निकै राम्रो मानिन्छ। प्रसाद अब भगवानको भोग हो, भगवानको प्रसाद हो। त्यो भगवानको प्रसादलाई आफूले ग्रहण गर्नु हरेक कष्टबाट मुक्ति र आफ्नो उद्धारको लागि निकै महत्त्वपूर्ण शक्ति मानिन्छ। अर्को रहेको छ जस्तै 4 नम्बरमा रहेको छ सेता चिजहरू, दुध भयो, दही भयो, नुन भयो, हैन, यस्ता चिजहरू अरूलाई हजुरले बाँड्नु त पर्छ, तर आफ्नो चन्द्रमा नराम्रो भएको बेलामा आफ्ना ग्रहहरू कुनै ग्रह नराम्रो, जस्तै चन्द्रमा नराम्रो छ भने सेतो चिज बाँड्नुहोस् हजुरले, हैन, चामल दिनुहोस् कसैलाई, दुध दिनुहोस्, सेता फुलहरू दान गर्नुहोस्, सेता फलहरू, सेता कम्बलहरू, सेता लत्ता कपडाहरू कसैलाई दान गर्नुहोस्, निकै राम्रो मानिन्छ। तर चन्द्रमा राम्रो हुँदा हुँदै पनि अनेक प्रकारका चिजहरू फेरि धेरै अरूलाई दिन थाल्नुभयो भने फेरि हजुरका लागि त्यहाँ गाह्रो पर्छ। र अर्को कुरा के भन्दा हजुरले दिने पनि एउटा समय हुन्छ, जस्तै सूर्य अस्तपछि चाहिँ सेता चिजहरू, दुधहरू, पैसाहरू चाहिँ बाहिर दिनु हुँदैन भनिन्छ पनि। अब त्यो चिजलाई पनि ख्याल गर्नु पर्यो। सकेसम्म सोमबारको दिन दुध, दही, हैन, यस्ता खालका चिजहरू, नुनहरू, यस्ता खालका चिजहरू चाहिँ हजुरले दान गर्नु राम्रो हुन्छ। र दान गर्दा हुन्छ, तर गर्दाखेरिमा पनि एउटा विधि पुर्याउनु पर्यो, विधिलाई अपनाउनु पर्यो। कस्तो शुभ हो, कस्तो अशुभ हो, कहाँ शुभ हुन्छ, कहाँ अशुभ हुन्छ भन्ने कुरालाई राम्रो तरिकाले उजागर गर्दै ध्यान दिएर अगाडि बढियो भने मात्रै जीवनमा धेरै चिजहरू हामीले प्राप्ति गर्न सक्छौँ। र अर्को कुरा रहेको छ विवाहपछि सिन्दुर र चुरा। यदि आफ्नो श्रीमानले सिन्दुर दिनुभएको छ, ल दुईटा बट्टा दिनुभयो मलाई, एउटा बट्टा चाहिँ बहिनी तैँले लगा भनेर दियो भने श्रीमानै नाम गर्दै जस्तो भयो। बरु श्रीमानलाई नाम गरिदिनु, तर सिन्दुरलाई चाहिँ नाम नगरिदिनु भनिन्छ। अब हजुरले त्यो चिजलाई ख्याल गर्नु। जस्तै टिकीचुरो एनाहरू हुन्छन्, अब श्रीमानले बर्थडेमा दिएका गिफ्टहरू होलान्, हैन, सिन्दुर पोते चुराहरू सौभाग्यका सामानहरू होलान्, सोह्र श्रृङ्गारका सामानहरू हजुरले अरूलाई बाँड्दाखेरिमा आफ्नो मात्रै भाग्य होइन, पतिको भाग्य पनि बिग्रिन्छ। त्यस्ता स्त्रीले गर्दा आफ्नो पतिको भाग्य बिग्रिन्छ। धेरैजनाले श्रीमानले किनिदिएका टिकीहरू, चुराहरू मलाई मिलेन लगा बाँड्ने चलन हुन्छ। श्रीमानले दिएका गहनाहरू खुसु खुसु लुकाइ लुकाइ कसैलाई दिने चलन हुन्छ। ए बहिनी तैँले लगा न त भन्ने कसैलाई दिने, हैन, त्यस्तो खालको बानी हुन्छ। त्यसले आफ्नो सौभाग्यलाई छिनेर अरूलाई सौभाग्य प्राप्तिका लागि अगाडि बढाउने गर्छ। अरूलाई सौभाग्य प्राप्ति हुनु त राम्रै हो, तर आफ्नो बिग्रनु त राम्रो भएन नि त। त्यसैले गर्दा यी चिजहरू हामीले ख्याल गर्नुपर्छ। हामीले यी चिजहरू कसैलाई दिनुभन्दा पहिला धेरै कुराहरू हामीले ख्याल गर्नुपर्छ। कुन राम्रो हो, कुन नराम्रो हो, ख्याल गरेर मात्रै अगाडि बढ्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।